यो मुटुको धड्कन तिमी, यी आँखाका नानी तिमी। नमस्कार, म गायिका सुमिना लो। यो मुटुको धड्कन तिमी, यी आँखाका नानी तिमी। यतिखेर तपाई सुन्दै हुनुहुन्छ तपाईको आत्मीय साथी हेटौँडा 96.6 एफएममा कार्यक्रम रमाईलो साँझ। यादै नआए तिम्रो, खबर नपाए तिम्रो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ तपाईँको आत्मीय साथी हेटौँडा 96.6 एफएममा कार्यक्रम रमाईलो साँझ। हजुर, रमाईलो साँझको आजको बसाइमा पनि आइपुगिसकेको छु। मेरो नाम हो दीपक सिंह रुम्बा अनि मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी अनुप मैनालीले। हजुर, कार्यक्रम रमाईलो साँझमा हामीले हरेक एपिसोडमा तपाईँसँग रमाइलो दोहोरी खेल्ने गर्थ्यौँ, तर आजको एपिसोडमा त्यो हुने छैन। आजको एपिसोडमा अलिकति विशेष हुनेछ, किनकि आजको एपिसोडमा तपाईँसँग हामीले दुईजना गायिका लिएर आइपुगेको छु। तपाईँलाई लाग्न सक्छ होला उहाँहरू को होला। तपाईँको कौतूहलता एकैछिन पछाडि मेट्ने नै छु। यतिखेर भने आजको पाहुना मध्येमा एकजनाको अहिले निकै चर्चामा रहेको गीत तपाईँलाई सुनाउन चाहन्छु। यो गीत सुन्दै गर्नुहोला, एकछिनपछि पाहुना लिएर तपाईँको साथमा उपस्थित हुनेछु।
जोडी ढुकुरसँगै डुलेको किन होला?
एकदमै मिठो गीतको साथमा फेरि पनि तपाईँको साथमा आइपुगिसकेको छु। पक्कै पनि तपाईँले अनुमान लगाइसक्नु भएको होला। यो गीत सुन्नु भइसकेपछि तपाईँले धेरैले थाहा पाइसक्नु भएको छ यो कसको आवाज हो अनि आजको कार्यक्रममा को पाहुना हुनुहुन्छ, तपाईँले अनुमान लगाइसक्नु भएको छ। त्यसै गरी अर्को एकजना पनि हुनुहुन्छ। उहाँहरू दुवैजनाको बारेमा आज विशेष रूपमा कुराकानी गर्नेछौँ उहाँहरू दुवैजनासँग, त्यसैले तपाईँले साथ दिनुहोला। यतिखेर पनि हामी ढिला नगरिकन उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद है।
कार्यक्रममा आउनुभएको छ, तपाईँहरूको परिचय चाहिँ तपाईँहरू आफैबाट चाहिँ जाओस्।
नमस्कार, म गायिका टिका प्रसाई र यतिखेर हेटौँडा एफएम सुन्नुहुने सम्पूर्णलाई म गायिका टिका प्रसाईको नमस्कार।
नमस्कार, म गायिका सहिमा श्रेष्ठ। तपाईँहरू अहिले चाहिँ सुन्दै हुनुहुन्छ रमाईलो साँझ। हामी एकदमै जम्का भेटमा चाहिँ यहाँ आइरहेको छौँ एउटा
संयोग पनि भन्नुपर्छ।
प्रोग्रामको सिलसिलामा आउँदाखेरि चाहिँ हेटौँडा एफएममा चाहिँ तपाईँहरू समक्ष दुई चारवटा कुरा भए पनि गरौँ न भनेर चाहिँ प्रस्तुत भएका छौँ। सो
तपाईँले यात्राको क्रममा भन्नुभयो एकदमै चिटिक्क बनेर हिँड्नुभएको छ, कताको यात्रा हो?
प्रोग्राम थियो मनोहरीमा है, त्यहाँ प्रोग्राम सकेर चाहिँ हेटौँडा एफएमतिर लागौँ न त भनेर चाहिँ किनकि हेटौँडा एफएम आफ्नै एफएम हो होइन, सबैले मन पराइदिनु भएको एफएम र हामीलाई धेरै माया गर्ने, कलाकारलाई माया गर्ने एफएम हेटौँडा एफएम।
एफएम हजुर,
सो मन थाम्न सकेन, त्यसैले चाहिँ यसो बाटो पर्दाखेरि बसेर जाउँ न त भनेर चाहिँ भेटघाटको लागि।
घर जाँदाखेरि चाहिँ
अनि मनोहरीको प्रोग्राम सघाउनु भएको छ, कस्तो भयो त्यहाँको प्रोग्राम अनि अहिले चाहिँ कता जाँदै हुनुहुन्छ?
हजुर, अहिले हामी चाहिँ मनोहरीको प्रोग्राम सकेर घर फर्किँदै हो, काठमाडौँ फर्किँदै हो होइन।
हजुर हजुर,
एकदम राम्रो भयो प्रोग्राम, रमाइलो भयो र यसरी अब बाटो काटेर हिँड्न मन लागेन। जब आफ्नो सम्झिन्छ, आफ्नोपन पाइन्छ, त्यहाँ निस्किन मन लाग्छ अनि श्रोताको माया पनि त्यसरी नै पाइरहेको छौँ हामीले। हेटौँडा एफएमबाट पनि गीतहरू प्रसारण भइरहेको छ। त्यो भएर चाहिँ अब फर्स्ट टाइम नै हो मेरो पनि हेटौँडा एफएममा यसरी बोलिरहेको छु र सम्पूर्णलाई जति सुनिराख्नु हुने सम्पूर्णलाई नमस्कार अनि thank you पनि भन्न चाहन्छु।
एकदमै त्यो त
सहीमा
मेरो पनि त्यस्तै नै हो, प्रोग्राम एकदमै सुपर नै भयो भन्नुपर्छ सबैले। हजुर,
किनकि तपाईँ दुईजना एकदमै स्टार हुनुहुन्छ होइन, त्यतिकै स्टेजमा त्यतिकै जमाउनुहुन्छ, पक्कै पनि त्यो त दमदार रमाइलो पक्कै पनि भयो होला।
अब खासमा त अब अडियन्सको सपोर्ट पनि चाहिन्छ हामीलाई होइन, त्यतिकै सपोर्ट गर्नुहुन्छ उहाँहरूले। मनोहरी आओ या हेटौँडा नै आओ या हरेक कुनै ठाउँमा होइन, सो सबैले एकदमै सपोर्ट गर्नुभयो मनोहरीमा पनि, सो रमाइलो भयो एकदमै।
एकदमै ब्लास्ट भयो भन्छु म चाहिँ प्रोग्राम होइन।
हामी स्टार हुनुको पछाडि हाम्रो हात भन्दाखेरि पनि अडियन्सहरूको अनि श्रोता दर्शकहरूको हात छ होइन।
त्यही त, अब उहाँहरूको सपोर्ट नभए त हामी कसरी स्टेजमा हामीलाई त्यति धेरै ऊर्जा पनि मिल्दैन होइन।
हजुर,
सो सधैँभरि सबै सपोर्ट होइन मिलिराखोस्, त्यही हो।
एउटा त्यो पनि। अनि यस्तो नि त फेरि तपाईँहरूले त्यही हिसाबको खुराक पस्किनुहुन्छ र त अनि श्रोताले पनि त्यही हिसाबले माया गर्नुहुन्छ नि त।
हजुर,
अवश्य त्यो माया पाएपछि आफसे आफ ऊर्जा हुन्छ अनि त्यो पस्किन सक्छौँ हामीले।
एकदमै। हेटौँडा धेरै आउनुहुन्छ तर हेटौँडा एफएममा पहिलोचोटि आउनु भएको छ।
हजुर
तपाईँ यसरी हामीसँग भेटघाट प्रायः हाम्रो भेट त बाहिर भइरहन्छ, तर आज यसरी प्रोग्राममा भेट भएको छ।
हजुर
अनि त्यसै गरी तपाईँ दुवैजनाको अहिले एकदमै चर्चाको शिखरमा रहेको गीतहरू पनि छ, हामीले धेरैचोटि बजाइरहेका हुन्छौँ अनि श्रोताहरूले धेरैचोटि सुनिरहनु भएको छ सहिमा श्रेष्ठको गीत, त्यसै गरी टिका प्रसाईको गीत भनेर एकदम सुनिरहनु भएको छ। अनि आज चाहिँ प्रत्यक्ष तपाईँसँग कुराकानी चाहिँ भइरहेछ होइन, श्रोताहरूले यतिखेर सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर?
खासमा त त्यही नै हो, जति जे भने पनि होइन, हेटौडा कस्तो लाग्छ भने मलाई आफ्नो जन्मथलो जस्तो लाग्छ, किनकि यति धेरै म हेटौडा आउँछु, सबैले भन्छ तिमी सिमरा हेटौडा कति जान्छौ जान्छौ होइन, किनकि यहाँ धेरै माया गर्नुहुन्छ, सम्झिराख्नुहुन्छ, आउन परिहाल्यो होइन।
एकदमै।
सो अब एकदमै मलाई हेटौडा एकदमै राम्रो सफा सिटी पनि लाग्छ, राम्रो होइन, आउँदाखेरि पनि हुन्छ नि एउटा रमाइलो, एउटा पल, हरेक पल रमाइलो हेटौडामा आउँदाखेरि चाहिँ। सो त्यस कारणले पनि एकदमै रमाइलो नै छ हेटौडा। सो हेटौडा एफएममा चाहिँ फर्स्ट टाइम भन्नुपर्छ, हेटौडा एफएमकै धेरै कार्यक्रमहरूमा होइन आउने गरेको छु र अहिले चाहिँ फर्स्ट टाइम चाहिँ यसरी बोलिराखेको छु म चाहिँ हेटौडा एफएममा आएर। म आफूलाई आफै एकदम भाग्यशाली सम्झिन्छु, किनकि जतिपटक आए पनि मैले यहाँ बोल्ने मौका पाएको थिएन। सो अहिले चाहिँ बोल्ने मौका पाएको छु। सो हेटौडा एफएमको सम्पूर्ण युनिटलाई thank you भन्न चाहन्छु र हाम्रो उज्जवल चौलागाई दाजुलाई विशेष उहाँलाई सम्झिन चाहन्छु। सो खासमा भन्नुपर्दाखेरि चाहिँ अब माया गरिदिनु भएको छ होइन, सधैँभरि यसरी नै माया पाइराखौँ यही आशा अपेक्षा राख्छु। अब अहिले आउँदै गरेको छ होइन तिज, अब नजिकिँदैछ, फेरि पनि म यहाँ आउँछु किनकि सम्झिनुहुन्छ।
भनेपछि
अहिले त कस्तो छ भने मलाई माइती जस्तै लाग्छ, तिजमा यहाँ हेटौडा नआयो भने त मलाई तिज नै लागे जस्तो, त्यस्तो भइसक्यो होइन।
खल्लो लाग्यो।
सो अहिले भर्खर रिलिज भएको गीत चाहिँ पहिला नम्बर सुन मेरो आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिसकेकी छु, यहाँहरूले हेर्न सक्नुहुन्छ, हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति नै हो मैले भन्न चाहेको छ। Thank you.
उहाँले भनिसक्नु भएको छ उहाँको पहिलो नम्बर सुन गीत आइसकेको छ, हामीले अहिले तिज गीत बजाइसकेका छैन, बजाइसकेपछि त्यो बेलामा चाहिँ तपाईँको गीत अवश्य बजाउनेछौँ हामी।
Okay, हस्, thank you.
श्रोताहरू एकदम पर्खेर बस्नुहुन्छ। अब टिका दिँतिर जान्छु म।
हजुर, अब मेरो पालो। अघि सहिमाले भने जस्तै होइन, हेटौडा एफएम अनि हेटौडा होइन एउटा माइती घर जस्तो लाग्छ भन्दाखेरि म चाहिँ फर्स्ट टाइम तिजकै प्रोग्राममा मलाई हेटौडा एफएमबाट निम्ता गएको थियो होइन।
हजुर हजुर।
र हेटौडा म धेरै भएको त छैन, म आएको त्यही 2 वर्ष जस्तो भयो रेगुलर आउन थालेको विभिन्न प्रोग्रामहरूको सिलसिलामा, महोत्सवदेखि लिएर होइन अन्य प्रोग्रामहरूमा पनि। र एकदमै अब अलरेडी यहाँको श्रोता दर्शकले मन पराइराख्नु भएको छ गीत र यो एफएमबाट पनि हामीलाई माया हामीले अब गीत पठाइराख्नै पर्दैन, आफैले सर्च गरेर बजाइदिइराख्नु भएको हुन्छ।
हामी म्याक्सिमम् खोजिरहन्छौँ कि तपाईँहरू गीत।
हजुर, र त्यही हो, जहाँ माया पाइन्छ अनि एउटा हुन्छ नि ऊर्जा पाइन्छ, त्यो आनन्द बेग्लै खालको हुन्छ। र यसै गरी माया पाइराखौँ होइन। जस्तो तिजको बेलामा आउँदाखेरि त्यो क्राउड, त्यो माहौल अर्कै खालको रमाइलो। अनि यसपालि तिजमा पनि अलरेडी अब निम्ता भइसकेको छ।
भइसक्यो होइन। भनेपछि यसपालिको तिजमा पनि तपाईँहरूको रमझममा चाहिँ हामी पुरै यहाँको दिदीबहिनीहरू नाच्न पाउनुहुन्छ।
अब यसपालिको एकदमै यसपालिको
हजुर,
त्यति चाहिँ
तिजमा अब पोहोर नाइ मलाई थाहा छैन, तमलाई चट्ट सलाम छ, सेल्फीको जमाना जस्ता गीतहरू, एउटा कुरा भनौँ तिमी मलाई मनपर्छ, अब माया लुकी लुकी लिएर आएको छु।
अहिले त माया लुकीले चाहिँ पुरै छरपष्टै भएको होइन, बजारभरि माया लुकी लुकी छ। अनि त्यहाँबाट एकदम म्युजिकलीमा हेऱ्यो माया लुकी लुकी, जता हेऱ्यो माया लुकी लुकी छ नि त अहिले त।
हजुर, टिका पर्साईकै हजुर, माया लुकी लुकी चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट होइन लिएर आएको छु। र हामीले चाहिँ जस्तो तिजको गीतहरू पनि दुईवटा आएको छ मेरो, चलेछ मगमग बासना अनि म त नाच्ने हो नाच्ने हो छम छम छम।
छम छम ती।
हजुर, छम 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 पनि अब छम छम छममा नाच्नुहुन्छ होला भन्ने आशा गरेको छु। यो तिजमा रमाइलो सम्पूर्ण दिदीबहिनीहरूको लागि बाबाले बनाएर खुवाउने रे दर, आजै नि रमाउ भोलि कसको भर।
आमा बहिनी र म बस्नुपर्छ व्रत, काकी र भाउजूलाई पनि बोलाउनुपर्छ, अर्को साल भेट हुन्छ कि हुँदैन। यस्तै यस्तै बोलको गीतहरू छ। जस्तो हाम्रो हेटौँडामै कार्यरत हुनुहुन्थ्यो अमृता, हजुर हजुर हजुर, अमृता नेपालजीको शब्द अनि मैले संयुक्त रूपमा लेखेको छौँ।
हामी यही एफएममा हामीसँगै सहकर्मी हुनुहुन्थ्यो।
र सम्पूर्णलाई अब एउटा तिजको कोसेली पनि भनौँ न, दुईटा गीत नयाँ ल्याएको छु, मेरो आफ्नै युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ र माया गर्नुभएको छ, यसरी माया पाइराखौँ। Thank you so much भन्न चाहन्छु।
उहाँहरूसँग कुराकानी एकैछिनमा जोड्नेछौँ। यतिखेर पनि आजको अर्को पाहुना सहिमा श्रेष्ठको आवाजमा रहेको यो मिठो गीत सुन्नुहोला।
पिङ्कु मिसको जवानीले, पिङ्कु मिसको जवानीले देश जल्यो रे।
यो मिठो गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म व्यक्तिगत कुराहरू कोट्याउन चाहन्छु है त। सुरुमा सहिमा दिदीबाट, तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, यो क्षेत्रमा लाग्नु भएको कति भयो तपाईँको?
हजुर हजुर, मेरो 7 वर्ष जस्तो भयो।
7 वर्ष भयो।
हजुर
तपाईँले सुरुमा यो क्षेत्रमा लाग्दाखेरि जुन सुरुको पाइला तपाईँले कुन गीतबाट चाल्नुभयो तपाईँले?
हजुर, मुभीकै गीत थियो होइन, अब त्यो अहिले चाहिँ मलाई याद छैन, मुभी पनि अब रिलिज भएर भइसक्यो। अब यस्तो हुन्छ, अब पब्लिसिटी भए पो अब याद पनि हुन्छ होइन। त्यो डुएट सङ थियो, खोजी प्रतिभाकोमा कम्पिटिसन गर्दा गर्दै त्यो मलाई मुभीको अफर आएको भएर मैले त्यो गीत गाएको थिएँ। अलिअलि धुन मात्रै याद छ, शब्द याद छैन। सो मुभीकै गीतबाट चाहिँ स्टार्टिङ गरायो मैले चाहिँ।
भनेपछि तपाईँ खोजी प्रतिभाको भन्नुभएको छ अघि न, तपाईँ यो क्षेत्रमा आउनु हुँदाखेरि चाहिँ एउटा खोजी प्रतिभा मार्फत तपाईँ यता भने तपाईँको सिँढी खोजी प्रतिभाको,
हजुर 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 हजुर, हो एकदमै। खोजी प्रतिभा नै हो।
त्यसमा जुन तपाईँ खोजी प्रतिभामा आउनुभएको छ, तपाईँ आफैले सिकेर आउनुभयो अथवा तपाईँले आफैले प्र्याक्टिस गरेर आउनुभयो, कसरी चाहिँ छिर्नुभयो साङ्गीतिक क्षेत्रमा?
मैले होइन अब सुरुमा अडिसन दिँदाखेरि सिलेक्ट भइसके पछाडि म काठमाडौँ आएर नै प्रशिक्षण लिएँ होइन, सङ्गीत भनेको के हो भन्ने कुरा चाहिँ होइन, त्यस पछाडि कन्टिन्यू होइन अब चरणहरू।
भनेपछि तपाईँ फर्स्ट अडिसनमा तपाईँ जसरी तपाईँ माथि पुग्नु भएको छ त्यो तपाईँ आफ्नो खुबीले सिक्नु भएको थिएन।
हजुर, आफ्नै खुबीले हो। हजुर, सिकेकै थिएन, मलाई थाहै थिएन कि म्युजिक भनेर के हो।
अनि अहिले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, 6-7 वर्षको भइसकेको छ तपाईँको या साङ्गीतिक यात्रा।
हजुर हजुर,
अहिले तपाईँको नजरमा सङ्गीत के हो र सङ्गीत र सहिमामा के छ अन्तर सम्बन्ध?
सङ्गीत सहिमा, सङ्गीत छैन भने त सहिमा नै छैन, किनकि बचपनदेखि हुन्छ नि, एउटा बच्चा बेलादेखि नै नाच्ने गाउने सोख हो मेरो होइन। त्यो सोख चाहिँ खोजी प्रतिभा मार्फत चाहिँ अहिले पुरा भएको छ है। सो म त त्यही नै भन्छु, सङ्गीत भनेको के हो भने चाहिँ एउटा मान्छेलाई सुख दुःखको साथी, दुःख पर्दा पनि सङ्गीत नै चाहिन्छ, सुख पर्दा पनि। आज एउटा हुन्छ नि अब हस्पिटलमा एउटा बिमार व्यक्तिलाई त होइन सङ्गीतले होइन त्यति धेरै निको भन्नाले छिटो होइन निको गराउन सक्छ, त्यति क्षमता छ।
हजुर।
एउटा जङ्गलको बोट बिरुवालाई पनि सङ्गीत चाहिन्छ भनेर भन्ने छ कि एउटा वैज्ञानिकले प्रुभ गरेको होइन। सो सङ्गीत बिना त जीवन नै छैन कि खासमा।
जब सङ्गीतको अन्त्य हुन्छ तब सहिमाको पनि आफ्नो छुट्टै एउटा पहिचान हुँदैन।
हो, त्यो त एकदमै एकदमै हो, सङ्गीत छ।
भनेपछि सङ्गीत बिना सहिमा बाँच्न सक्दैन।
मलाई पहिचान आज सहिमा श्रेष्ठ भनेर सबै सामु चिनाउने पनि त सङ्गीत नै त हो नि।
एकदमै। यहाँ तपाईँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अनि पढाइ कहाँ पुऱ्याउनु भयो यहाँले?
म त पढ्दा पढ्दै छोडिसकेँ होइन, अब सबैले मलाई कराउनुहुन्छ पढ्नुपर्छ, कन्टिन्युटी दिनुपर्छ भनेर। अब मलाई अब यसमै लत बस्यो त अब म पढाइ कसरी।
तपाईँ यो क्षेत्रमा यसको अलावा पनि अरू कुनै क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ होला अथवा व्यवसाय अथवा केहीमा आबद्ध हुनुहुन्छ होला, कहाँ कहाँ के केमा?
व्यवसाय चाहिँ अहिले चाहिँ त्यस्तो सोचेको छैन होइन, बरु सङ्गीतमै नआउँदा बरु अब घरमै अब बिजनेसहरू यताउता मतलब थोरै धेरै सम्हाल्ने गर्थेँ। सो यसमा लागे पछाडि चाहिँ काहीँ केही पनि गर्न भ्याएको छैन, यही टोटली सङ्गीतमै म छु अब म्युजिकमै।
सङ्गीतमै तपाईँ पुरा मस्त हुनुहुन्छ।
हजुर हजुर
तपाईँ अहिले काठमाडौँमा बस्नुहुन्छ, जन्मथलो यहाँको कहाँ?
हजुर हजुर, म जन्मेको चाहिँ सन्धिखर्क, अर्घाखाँचीको सन्धिखर्कमा, त्यस पछाडि बुटवल, बुटवलदेखि फेरि काठमाडौँ, अब यस्तै छ।
हजुर हजुर। अनि यसरी सङ्गीत क्षेत्रमा तपाईँ हुनुहुन्छ, परिवारको साथ सहयोग कस्तो छ?
हजुर, एकदमै परिवारको साथ सपोर्ट नपाएको भएदेखि आज सहिमा श्रेष्ठ सहिमा श्रेष्ठ हुँदैन थियो होइन, किनकि सबभन्दा पहिला जुन सिँढी चढ्ने बेलामा त होइन फ्यामिलीले सपोर्ट गरेन भने त कसरी हामी अगाडि बढ्नै सक्दैनौँ नि होइन।
एकदमै।
सो मलाई मेरो दिदी मधु श्रेष्ठ हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो, एकदमै धेरै।
अनि त्यस पछाडि मेरो दादा मम्मीहरू होइन, अब सबैजनाले घरको हरेक फ्यामिलीले होइन सपोर्ट गर्नुभयो त्यति बेला पनि। अहिले पनि तिमीलाई के चाहिन्छ, कस्तो चाहिन्छ, के छ कस्तो छ हमेसा सोध्ने गर्नुहुन्छ। सो सपोर्ट छ र प्लस अब मिडियाबाट पनि त्यतिकै धेरै सपोर्ट छ होइन। यदि मिडिया नभएको भएदेखि आज सहिमा श्रेष्ठ को सहिमा श्रेष्ठ होइन, कसरी मैले आफूलाई चिनाउने होइन, त्यो एउटा मार्फत भयो होइन, सबै सामु चिनाउने।
एकदमै एकदमै। हजुर हजुर।
प्लस सबै जतिले पनि मेरो गीत सुन्नुहुन्छ हेर्नुहुन्छ होइन, हाम्रो दर्शक श्रोताहरू भगवान् भन्छु म त, सबभन्दा पहिला उहाँहरूलाई नै सम्झिन्छु पुज्छु होइन। सो उहाँहरूको सपोर्ट सबैको होइन, ओभरअल सबैजनाको होइन, हरेक व्यक्तिको एउटा हुन्छ नि भूमिका मेरो लाइफमा होइन, मेरो यो करियरमा जो आज म सहिमा श्रेष्ठ छु, सहिमा श्रेष्ठ हो एउटा गायिका भनेर चिनाउन, मलाई अगाडि बढाउनमा फ्यामिलीदेखि लिएर हरेक व्यक्तिको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। Thank you सबैजनालाई।
अनि थोरै तपाईँको व्यक्तिगत कुरा कोटाउन चाहन्छु फेरि।
हजुर,
तपाईँको बिहे भयो कि भएन?
बिहे किन जहाँ पनि यही क्वेसन मात्रै सोधिन्छ एउटा नारीलाई होइन, किन बिहे नै गर्नुपर्छ भन्ने हुन्छ
त्यो भन्दा पनि धेरैको चाहिँ कौतूहलता हुन्छ कि बिहे भयो कि भएन, श्रोताहरूले जान्न चाहेको हुन्छ, त्यही भएर उहाँहरूको पनि कौतूहलता पुरा होस् भन्ने हिसाबले
होइन। यस्तो छ, म कुनै दिन दिन्छु होइन, सरप्राइज दिन्छु सबैजनालाई होइन, किनकि मलाई सरप्राइज दिन एकदमै मन लाग्छ, मनपर्छ कि त्यो भएर म सरप्राइज दिन्छु। अहिले चाहिँ केही नबोलाउँ है यो बिहेको बारेमा, बोयफ्रेन्डको बारेमा, हरेक कुराहरू हुन्छ नि, लभ सब के यो नो
पुरै फुल स्टप गरिदिनु अहिले।
एकदमै।
ल त्यसो भए तपाईँको सरप्राइज चाहिँ हामीले पाउने एकदम दिन एकदम हामी पर्खेर बसिरहेको हुन्छौँ।
मैले पनि त्यो दिन कुरेर बसेको छु कि मैले कहिले चाहिँ सरप्राइज दिने हो सबैजनालाई भनेर है, त्यो चाहिँ अवश्य एकदम हो।
त्यो तपाईँको हातमा छ त्यो चाहिँ फेरि। अनि त्यसो भए हामी यतिखेर तपाईँको आवाजमा सानो तपाईँको इच्छा अनुसारको एउटा गीत सुन्छौँ हामी।
तिज नजिकिँदैछ होइन, गीतहरू त यहाँहरूले युट्युब मार्फत हेर्न सुन्न सक्नुहुन्छ होइन। अब तिजको माहौल भएको हुनाले अब तिजकै गीत चाहिँ गुनगुनाउन चाहन्छु म चाहिँ, पहिला नम्बर सुन।
एकदमै। हुन्छ,
सन्तोष श्रेष्ठ दाजु हुनुहुन्छ, सम्झिन चाहे, कम्पोजर हजुर, अनि शान्तिप्रिय दाजुको चाहिँ शब्द हो यो चाहिँ।
यसपालिको कोसेली होइन त?
सो दुई लाइन। सिरै लाउने शिरफुल कति राम्रो देखियो, सिरै लाउने शिरफुल कति राम्रो देखियो, पहिला नम्बर सुनले हो नि बरीलाई, पहिला नम्बर सुनले हो नि बरीलाई, पहिला नम्बर सुनले हो नि बरीलाई। टिपिकल छ यो गीत चाहिँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले पहिला पहिलाको भन्दा होइन अलिकति डिफ्रेन्ट टाइपको गीत नै यहाँहरू समक्ष ल्याएकी छु, सो सुनिदिनु होला, हेरिदिनु होला।
फेरि हरेक श्रोताले टिपिकलै मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई के लाग्छ?
अवश्य।
त्यस्तै हो, टिपिकल नै हो, त्यो भएर मैले चाहिँ अलि टिपिकल नै लिएर आएको।
भनेपछि उसमा सहीमा त्यति फरक छ, टिपिकलतिर बढी जोड दिन्छ तपाईँ।
अहिले हो, पहिले पहिले चाहिँ अलिकति आधुनिक लोकमा मिक्सअप होइन त्यो हुन्थ्यो, अहिले चाहिँ टिपिकल नै छ, लोक नै छ कि एकदमै।
ठिक छ, तपाईँसँग थोरै व्यक्तिगत कुराहरू गरेँ मैले। एकछिनपछि तपाईँको आवाज गीतहरू अरू धेरै सुनौला। कार्यक्रममा कुराकानीको सिलसिला जारी नै छ। यतिखेर पनि हामी आजको पाहुना टिका प्रसाईको आवाजमा रहेको यो मिठो गीत सुन्छौँ। गीतपछि फेरि तपाईँको साथमा आउनेछौँ।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ।
भन न।
आहा, यो मिठो गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु, कुराकानीको क्रमलाई जोड्न चाहन्छु यतिखेर। अहिले चाहिँ म हाम्रो टिकाजीतर्फ जान चाहन्छु। तपाईँ अहिले म्युजिक क्षेत्रमा हुनुहुन्छ, कति समय अगाडिदेखि यस क्षेत्रमा लाग्नुभयो तपाईँ?
हजुर, म चाहिँ स्कुल लेभलदेखि नै कन्टिन्यूमा छु होइन। 58 सालदेखि म जे होस् म्युजिकमा निरन्तर रूपमा छु। 58 सालमा चाहिँ मेरो फर्स्ट गीत दुईवटा रेकर्ड भएको थियो। त्यहाँदेखि चाहिँ अब 61 62 सालमा, 61 सालमा म जब काठमाडौँ आइसकिसके पछाडि चाहिँ रेडियो नेपालमा भोइस टेस्ट पास गरिसके पछाडि विभिन्न रियालिटी सो जस्तो नेपाली तारा, तिम्रो सुर मेरो गीत, रम्पम सुरसङ्गम, अन्ताक्षरी, मायाको डोरी, एसियन स्टारदेखि यस्ता रियालिटी सोहरू हुन्छ।
आहा, केही सिक्दै, केही कुरा नयाँ कुरा प्राप्त गर्दै, कोही ठाउँमा हार्दै कोही ठाउँमा जित्दै अहिलेसम्म यहाँसम्म आउनुभएको छ।
हजुर, जिते।
तपाईँको जन्म चाहिँ कुन ठाउँ?
मेरो झापा तोपगाछी सरङपाडा भन्ने ठाउँमा हो।
झापा अनि पूर्व।
हजुर,
झापादेखि अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर, काठमाडौँ।
यो क्षेत्रमा निरन्तर रूपमा सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर,
परिवारको साथ सहयोग कतिको छ तपाईँलाई?
सपोर्ट गर्ने होइन, अलिकति लजाउने स्वभाव थियो मेरो, अलिकति रिजर्भ गर्ने, रिजर्भ टाइपको हुन्छ नि, हो त्यस्तो खालको स्वभाव भएको कारणले चाहिँ त्यो लजाउँदा धकाउँदाखेरि पनि अलिकति गाली गरेर हुन्छ कि गीत गाउने, अलिकति मान्छेहरू पाहुनाहरू आउँदाखेरि पनि गीत गाउन लाउने होइन, स्वर अलरेडी गाउँछ अरे भन्ने सुनिसकिसके पछाडि गाउन त लाउँछ नि पाहुनाहरू आउँदाखेरि पनि, अनि अलिकति लजाइसकिसके पछाडि चाहिँ गाउनुपर्छ भन्ने, अनि आँखा चिम्म गरेर त्यो अवस्थादेखि नै होइन, स्कुल लेभलदेखि अब स्कुलमा मैले फर्स्ट 2 क्लासमा हुँदाखेरिदेखि चाहिँ अब त्यसरी फ्राइडे फ्राइडे म गीत गाउँथेँ। त्यस पछाडि अब त्यही हो, अब स्कुल सकिसके पछाडि पनि विभिन्न अब गजलदेखि लिएर साहित्यिक प्रोग्रामहरूदेखि लिएर यस्तो अब कुनै कुनै एफएममा चाहिँ त्यत्तिकै लाइभ बाजा बिनै गाउनेहरू हुन्छ नि, हो त्यस्तो इन्टरभ्यू दिन पनि जान्थेँ म त त्यतिखेर पनि। त्यस्तै हो, अब त्यहीँबाट अब सुरु भयो होइन।
हजुर हजुर,
परिवारको मात्रै सहयोग छैन मलाई, अब विभिन्न अग्रजहरूको पनि एकदमै सहयोग, साथीहरूको पनि, गुरुहरूको पनि एकदमै मलाई सहयोग र प्रोत्साहन एकदमै छ।
एकदमै।
त्यो बिर्सिन सक्दिनँ। त्यो जे होस् म्युजिक भनिसके पछाडि त्यो पल एकदमै फर्केर त्यहाँ गइहाल्छ।
भनेपछि टिका प्रसाई अनि म्युजिक दुईजनाले कम्पेयर गर्दाखेरि, दुईवटा पाटोलाई कम्पेयर गर्दाखेरि कसरी गर्न सकिन्छ तपाईँको नजरमा?
हजुर, पाटोलाई छुट्याउन मिल्दैन, त्यो टिका पर्साई र म्युजिक एउटै हो। जब मैले कस्तो जहाँसम्म लाग्छ होइन, मैले फर्स्ट टाइम गीत सुनेको नै त्यतिखेर जब मेरो सेन्स याद छ, स्कुलबाट 1 क्लासमा हुँदाखेरि मैले एक खालको मैले चाहिँ रेडियो सुनेको यो दिन है मेरो फर्स्ट टाइम भनेर भन्दाखेरि चाहिँ त्यही दिन याद आउँछ कि जब मलाई त्यो आवाज रेडियोबाट आएको आवाज चाहिँ मेरो कानसम्म पुगेर म त्यो रेडियोसम्म फेरि कहाँनिर छ रेडियो भनेर समाएर साइडमा बसेर चाहिँ सिँढीमा बसेको याद छ। त्यतिखेर चाहिँ मैले मम्मीलाई खोजिराखेको थिएँ स्कुलबाट आउँदाखेरि, जो बच्चाले पनि खोज्छ नि त।
एकदमै।
अनि मम्मीलाई नपाइसकिसके पछाडि मलाई रेडियोको धुनले तानेर चाहिँ त्यहाँ मलाई लगेको थियो कि, अनि यो आवाज कसरी निस्क्यो, म पनि गायिका बन्छु यदि मान्छेले गर्न सक्ने हो भने। त्यतिखेरदेखि नै म म्युजिकमा म अठोट थियो होइन, म चाहिँ म्युजिकमै लाग्छु भनेर, आखिर मान्छेले गर्ने काम रहेछ। र एकदम पछि बुझिसकिसके पछाडि चाहिँ खुसी लागेको थियो होइन।
एउटा
अब रेडियोमा त अब के गर्छ, कहाँबाट आउँछ आवाज भनेर मैले मेरो बुवालाई पनि सोधेको थिएँ। उहाँले चाहिँ अब एउटा बच्चा हो बुझ्दैन भनेर पाठ पूर्जा एक दिन रेडियो बिग्रेको बेला पनि खोलेर देखाउनु भएको थियो, यसले चाहिँ गीत गाउँछ, यसले समाचार भन्छ भनेर। एकदमै निराश भएको थिएँ क्या म त्यतिखेर। अनि त्यस पछाडि चाहिँ अब कन्टिन्यू हुन्छ नि, अब पछि आफै आफ थाहा पाइसकिसके पछाडि चाहिँ अनि चाहिँ एकदमै त्यो दिन कहिले पनि बिर्सिन्न, एकदमै खुसीको पल थियो मेरो। त्यो भएर छुट्याउन मिल्दैन म्युजिक र टिकालाई।
एउटा इमेजिनबाट सुरु भएको यात्रा अहिले रियालिटीमा आएपछि यसमा फेस भएको छ।
हजुर
अनि विशेष गरी तपाईँलाई ठ्याक्कै तपाईँलाई चिन्ने टिका प्रसाईको गीत हो भन्ने चिन्ने तपाईँको नजरमा कुन कुन गीतहरू हो सर भन्ने?
हजुर, यस्तो लाग्छ मलाई चाहिँ जति सक्दो धेरै थोरैले सुन्न सक्नुहुने भएको छ जस्तो लाग्छ होइन। जस्तो नाइ मलाई थाहा छैनको कुरा गर्दाखेरि धेरैजनाले चिन्नुहुन्छ होला, यो तरिकाले पनि हेर्न सकिन्छ।
धेरैजनाले।
अर्को पाटो कस्तो लाग्छ भने नाइ मलाई थाहा छैन टिका प्रसाईले गाएको हो भन्ने पनि कतिलाई त थाहा छैन होइन। सबैले जतिजनाले गीत सुन्नुभयो होइन, सबैजनाले चाहिँ टिका प्रसाईले चाहिँ गाएको हो भन्ने चाहिँ थाहा चिन्नुभएको छैन जस्तो लाग्छ होइन,
तर स्वर राम्रो छ, त्यस्तै स्वरको अर्को गीतको अपेक्षा चाहिँ भइरहन्छ फेरि।
भइरहेको होला। अनि त्यस पछाडि अब अहिले आएर माया लुकी लुकी छोटो समयमा धेरैभन्दा धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ। त्यसै गरी तमलाई चट्ट सलाम छ, सेल्फीको जमाना होइन, अनि एउटा कुरा भनौँ भन न तिमी मलाई मनपर्छ जस्ता गीतहरू तिमी भन्छौ भने परिमाया जालैमा नतोडन। अनि मुभीको गीतहरू पनि मैले चाहिँ 61 सालदेखि, जस्तो साइमाले अघि भनेको थियो रियालिटी सोमा खोजी प्रतिभाकोबाट आएको भनेर, म चाहिँ त्यतिखेर अन्ताक्षरीमा 61 सालमा चाहिँ म विनर भएको थिएँ। अन्ताक्षरीमा एनटिभीबाट प्रसारण हुन्थ्यो त्यतिखेर, भर्खरै स्कुलै लेभल भर्खर सकेर 61 सालमा आएको थिएँ। त्यतिखेर चाहिँ अब कलेज पनि जोइन भइसकेको थिएन क्या, अनि विनर भएको थिएँ। त्यस पछाडि मेरो भोकल सुनिसके पछाडि मलाई गाउन अफर गर्नुभएको थियो हाम्रो महेश खड्का दाईले। राजेश पायल दाईसँग मैले गाएको थिएँ सरर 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 मचाउँ लिङ्गेपिङ दसैँको यो बेलैमा नाचौँ एकैछिन भन्ने गीत। त्यहाँबाट चाहिँ मुभीको गीतहरू हजुर कन्टिन्यू भएको थियो र अहिलेसम्म पनि गाइरहेको छु।
सुरुवात। आहा, एकदमै कार्यक्रममा आउनुभएको छ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि धेरैलाई अपेक्षा हुनसक्छ तपाईँको आवाजमा थोरै गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ होला। यतिखेर कुन चाहिँ गीत सुन्न पाउँछ हामी?
हजुरको रोजाइ।
त्यसो भए मलाई धेरै मन परेको अहिले सबैभन्दा राम्रो एकदमै श्रोता पाउनुभएको एकदमै माया लुकी लुकी सुन्न पाउँछ धेरै चाहिँ, किन धेरैले सुन्नुभएको छ होइन, धेरैले मन पराउनुहुन्छ।
हजुर,
रेडियो एफएममा धेरै बजाएको छ त्यो गीत। उहाँहरू चाहिँ अब गायिकाकै आवाजबाट लाइभ सुन्न पाउँदा धेरै खुसी लाग्छ उहाँहरूलाई, त्यही भएर सुन्न चाहन्छु।
अवश्य पनि मेरो पनि चाहना हो होइन, यति धेरै माया गरिदिनु भएको छ टिका पर्साईको गीत जुन चाहिँ आनन्द अधिकारी दाईको शब्द छ, आशिष अविरल दाईको सङ्गीत छ, अनि कार्टुन क्रुज ग्रुपलाई चाहिँ हामीले फिचरिङ गराएको छौँ होइन।
आहा,
र सम्पूर्णलाई यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल टिका पर्साईकै च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। र माया लुकी लुकी यसको बारेमा भनिराख्दाखेरि मलाई चाहिँ अलिकति भन्न मन लाग्यो होइन।
आहा, हुन्छ।
ओसियाना एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ यो चाहिँ आयोजित यो माया लुकी लुकी कभर डान्स भिडियो कम्पिटिसन गरिरहेको छौँ। हामीले चाहिँ असोजको 31 गतेसम्ममा हामीलाई कभर भिडियो बनाएर चाहिँ tika.parsai.musicमा, यो चाहिँ मेरो फेसबुक को पेज हो, यसमा लाइक गर्न सक्नुहुनेछ र यहाँभित्र चाहिँ इन्फर्मेसन छ यो भिडियो पठाउने बारेमा होइन, नियमहरू सबै कुराहरू यो पेजमा चाहिँ लेखिएको छ र अपडेटको लागि लाइक गर्नुहोला। र असोजको 31 गतेसम्ममा हामीलाई भिडियो पठाउनु हुन अनुरोध पनि गर्दछु। जो चाहिँ डान्स गर्न रुचाउनु हुनेछ उहाँहरूको लागि चाहिँ हामीले उचित प्राइज पनि राखेको छौँ, 50,000। धेरै थोरै भनेको आफ्नो ठाउँमा छ, गीत प्रमोट गर्नु भनेको आफ्नो ठाउँमा छ, अलरेडी धेरै मन पराइदिनु भएको छ। तर जो डान्स गर्न रुचाउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहनको लागि हामीले यो काम गरेको छौँ र आशा छ यहाँहरूको भिडियो आउनेछ।
आहा, एकदमै।
र यही गीत अलिकति सुनाउँछु, अलिकति एक्स्ट्रा तरिकाले प्रस्तुत गर्ने शैली अलिकति फरक गरेको छौँ, यहाँले पनि सुन्नुभएको छ होला, त्यसरी नै म गाउँछु है त।
आहा, हुन्छ, सुरु गर्नुहोस्।
माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी, माया लुकी, माया लुकी। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, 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 माया लुकी लुकी। धन्यवाद।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके
एकदमै मिठो गीतको लागि यहाँलाई धेरै धन्यवाद। अब भने हामी तपाईँको तिजको कोसेलीतर्फ लाग्न चाहन्छौँ। यसपालि तपाईँले कोसेली पस्किनु भएको छ, दुईवटा भन्नुभएको छ अघि नै, त्यसको बारेमा थोरै केही जानकारी दिइदिनु न।
हजुर, त्यही त, अब अवश्य पनि तिजमा चाहिँ जो पनि रमाइलो गर्न चाहनुहुन्छ समय अनुसार हामीले पनि गीतहरू त्यही अनुसार प्रस्तुत गर्ने गरेका छौँ होइन। जस्तो दसैँ आउँछ, दसैँको गीतहरू, तिहार आउँछ, तिहारको गीतहरू, अनि यसै गरी तिजको त झन् अहिले अब हिन्दू नारीहरूको त यो अझ हामीले एउटा रेस्पेक्ट गर्ने होइन कल्चरलाई भएर पनि, त्यो भएर पनि अब हामीले वर्षेनी तिजको गीतहरू पनि आफ्नो कला संस्कृतिलाई जोगाउनको लागि पनि हामीले तिजको गीत ल्याइराखेको हुन्छौँ श्रोतामा दर्शकमा सामु होइन। यसपालि मेरो दुईटा गीतहरू आएको छ, चलेछ मगमग बासना र म त नाच्ने हो नाच्ने हो छम छम छम। चलेछ मगमग बासना त अब अडियो प्रायः जसोले पोहोर पनि सुन्नुभएको होला होइन। र अहिलेको चाहिँ म त नाच्ने हो म त नाच्ने हो छम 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 चाहिँ अलिकति गाउँछु है त।
हुन्छ।
यसमा चाहिँ शब्द रहेको छ अमृता नेपाल र मेरो दुईजनाकै संयुक्त शब्द छ र कम्पोज मैले गर्ने कोसिस गरेको छु। अलिकति गाएर सुनाउँछु है त। बाबाले बनाएर खुवाउने रे दर, आजै नै रमाऊ भोलि कसको भर, आमा बहिनी र म बस्ने व्रत, काकी र भाउजू नि बोलाउनु पर्छ, अर्को साल भेट हुन्छ हुँदैन, रमाउन यसै पाली हो। कोही गाउँ कोही बजाउ थप्पडी, कोही नाचौँ यसै पाली हो। वर्ष दिनको तिजैमा यो रमाइलो पलैमा हो, वर्ष दिनको तिजैमा यो रमाइलो पलैमा, मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै हो, मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै, म त नाच्ने हो, म त नाच्ने हो, नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्, धुलो उडे नि उडोस्, पानी परे नि परोस्, घाम लागे नि लागोस्, हावा चले नि चलोस्, म त नाच्ने हो, म त नाच्ने हो, नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्। Thank you. जे भए पनि नाच्ने हो एकदमै। अब हिलोको यो धुलो उडिराख्ने समय छ होइन अहिले। अब नेपालमा त धुलोको के कुरा गर्नु, बाटो त्यस्तै छ, धुलो उडे नि उडोस्, पानी परे नि परोस्, घाम लागे नि लागोस्।
कुनै मतलब छैन।
हजुर, म त नाच्ने हो, हावा चले हुन्डरी आए पनि तिजको बेला चाहिँ भन्ने एउटा हुन्छ नि। अब बाबाले बनाएर खुवाउने दर पूजा आजादेखि लिएर होइन, माइती घरमा गएर दर खाने कुराहरूदेखि लिएर त्यस पछाडिको रमाइलो पलहरूदेखि लिएर सबै कुराहरू समेटिएको छ। अवश्य मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
अब भने तपाईँको व्यक्तिगत कुरा एउटा सोध्न चाहन्छु, तपाईँ चाहिँ नरिसाउनु होला।
भन्नु।
तपाईँको चाहिँ बिहे भयो कि भएन धेरै श्रोतालाई भनिदिनु होला।
प्रायः जसो मैले यस्तो इन्टरभ्यूमा मैले खुलाउने नै गरेको छु। बिहा नभएको भएदेखि मैले पनि खुलाउँदिनँ थिएँ होला, भइसकेको छ। त्यही भएर म चाहिँ एकदमै म चाहिँ विवाहित नारी हो।
कति वर्ष भयो?
भयो 11 वर्ष लाग्यो।
उहाँको नाम?
एकदम छिटो छिटो मिठो मिठो बच्चैमा बिहा गरेको भनौँ न।
एकदमै। उहाँको नाम पनि थोरै।
लेखराज गुरुङ, उहाँ पनि गायक नै हुनुहुन्छ होइन, हाम्रो फिल्ड एउटै छ र एउटै पाटो, सहयोग एकअर्कामा एकदमै सहज भइरहेको छ।
एउटै पाटो।
एक रथको दुई पाङ्ग्रा गुडिरहेको छ भनौँ न।
एकदमै। सधैँभरि त्यो यात्रा राम्रो होस्, यही छ कामना।
धन्यवाद। हजुर,
सहिमा दिदी, तपाईँ चुप्प बस्नु भएको छ है,
हजुर, म उहाँ बोलेको सुनेर एकदमै मलाई पुरा ध्यानमग्न भइरहेको छु म चाहिँ।
हो, कस्तो ध्यान मग्न हुने खालको बोली छ अरे।
हजुर हजुर, एकदम होइन, मलाई एकदमै रमाइलो लागिरहेको छ।
अल्छी लागेको त होइन नि तपाईँलाई? त्यसो भए अब तपाईँको पनि धेरै गीतहरू छ, सहिमा भन्दा तपाईँको नजरमा चाहिँ कुन कुन गीत छ ताकि श्रोताले तपाईँलाई ठ्याक्कै चिन्न सक्ने?
हजुर, हजुरले अघि भनि नै सक्नुभयो होइन, मेरो फर्स्ट त मलाई के अरे अब मुभीमा होइन धेरै पहिलादेखि गाउनु थालेको, तर अब एउटा प्लेब्याक सिङ्गर भनेर चिनाउने गीत चाहिँ तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ भन्ने हवलदार सुन्तली मुभीबाट त्यो गीत, अनि त्यस पछाडि फेरि किस्मत टूबाट दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट भन्ने गीत भइहाल्यो।
पिक्चर हिट।
अनि त्यसपछि रोमियो मुभीबाट तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया भन्ने गीत चाहिँ एकदमै सबैले मन पराइदिनु भएको। त्यस पछाडि अब आएर अब अलिकति आइटम टाइपको सङहरू पनि छ। अब राजा रानी मुभीबाट पिङ्कु मिसको जवानीले देश जल्यो रे भन्ने गीत भइहाल्यो, सबैले मन पराइदिनुहुन्छ।
यतिखेर के अरे तपाईँको आवाजमा सबै गीत एकदम राम्रो छ, सबै थोरै थोरै सुन्ने मन छ।
अनि हजुर हजुर हजुर
के गर्नुहुन्छ, माग पुरा गर्नुहुन्छ अथवा?
पुरा गर्न परिहाल्यो नि होइन।
पुरा गर्नै पर्छ।
अब तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया चाहिँ विशेष गरेर मैले किन गुनगुनाउन चाहन्छु भने हेटौडावासी नै हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो सुनिल सन्डेज्यू, उहाँलाई सम्झिन चाहेँ। उहाँको एकदमै सपोर्ट छ यो गीतमा चाहिँ, किनकि उहाँ नै लिरिसिस्ट, कम्पोजर प्लस मलाई डुएट भोकलमा पनि साथ दिनुभएको छ, उहाँले नै साथ दिनुभयो। सो सुनिल सन्डेजीलाई सम्झिँदै म यो गीत चाहिँ प्रस्तुत गर्न चाहन्छु। धेरैले हेरी पनि सक्नु भएको छ, सुनिसक्नु भएको छ र मेरो लाइभ प्रस्तुति पनि हेरिसक्नु भएको छ यहाँहरूले। सो यो गीत चाहिँ मैले गुनगुनाउन चाहेँ र अहिले भर्खरै आएको छ होइन, नाकैमा फुली भनेर निता ढुङ्गानाजीले एक्ट गर्नुभएको छ यसमा। युट्युबमा सर्च गरेर हेर्नुहोला, एकदम डिफ्रेन्ट, मेरो एकदमै डिफ्रेन्ट भोइसमा सुन्न सक्नुहुन्छ। यो सहिमाले गाएको हो र भन्ने टाइपको तपाईँहरूलाई लाग्न सक्छ होइन।
कन्फ्युजन हुन सक्ने होइन?
सो यो हेटौडा एफएमबाट प्लिज त्यो गीत पनि प्ले गरिदिनु होला भन्न चाहन्छु, सर्च गरेर नाकैमा फुली भनेर चाहिँ त्यो चाहिँ एउटा आधुनिक गीत हो, पप टाइपको गीत छ।
एकदमै। एकदम।
सो त्यो प्ले गरिदिनु होला।
त्यसो भए यही कार्यक्रम पनि बजाउँछु।
यही कार्यक्रममा नाकैमा फुली भनेर सर्च गर्नु होला, आइ नै हाल्छ निता ढुङ्गानाजीको पिक्चर सहित। सो आग्रह गरेँ मैले र अहिले चाहिँ ल्याङ ल्याङ गुनगुनाउन चाहन्छु है त।
एकछिन ल्याङ ल्याङ गरिदेऊ न त अब।
धेरै टाढा पुग्नु पर्नेछ, सो फटाफट गर्नुपर्नेछ।
तर कुनै बेला त्यो ल्याङ ल्याङको पनि धेरै छाप गहिरो बन्न सक्छ क्या।
ओके ओके। घिन्ताङ घिन्ताङ मादल बज्यो पारी डाँडोमा, तिमलाई भनी कुरी बसे यो ठिराउने जाडोमा, मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, बचल्छ सिरिरी। तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, तिमी किन ल्याङ ल्याङ गर्दैछौ मैया, खै त मैले ल्याङ ल्याङ गरेको छैन, खै त मैले ल्याङ ल्याङ गरेको छैन। मुरलीको तिरिरी गाउँदै रसम फेरि रिरी आउँदिन म डाँडोमा, हावा चल्छ सिरिरी।
अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, अनि किन ल्याङ ल्याङ गर्दैछौ मैया, घिन्ताङ गिन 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 घिन्ताङ।
यत्रो बेर चाहिँ के गरेको त अनि?
अझै बाँकी होला कि?
कति बेर गर्ने हो ल्याङ ल्याङ?
गीतै यस्तै छ। सो
ठिक छ त्यसो भए।
अब चाँडै नै फेरि तिजको लगत्तै पछाडि चाहिँ होइन, मैले मेरो दुईटा, एउटा ट्राजी सङ साँचो माया होइन, यहाँहरूले अडियो चाहिँ सुन्न सक्नुहुन्छ, मेरो आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिसकेको छु। र ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, किनकि मायामा आजकल अब यस्तै चलिरहेछ नि त, रोमान्टिक सङ हो होइन।
एकदम ढाँट्नेहरू धेरै छन्।
यसको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, चाँडै तपाईँहरू समक्ष मैले ल्याउँछु मैले तिज पछाडि होइन। अहिले चाहिँ तिजकै माहौल भएको भएर गीत रिलिज गर्न नसकेको अवस्था हो। सो रेडी भएर पनि तिज पछाडि चाहिँ तपाईँहरू समक्ष चाँडै नै ल्याउने बाचा गर्छु म चाहिँ।
पुरो खुराक पछाडि आउँछ, अहिले थोरै चटनी थोरै चटनी दिनुहोस् यतिखेर चाहिँ।
हजुर। ढाँट्यो मायाले, सन्तोषजी हुनुहुन्छ, दीपक शर्मा दाजुलाई सम्झिन चाहेँ मैले। एक्लो बाटो चिप्लो माटो बन भेटिएन, नक्कलीको रूप मात्रै मन भेटिएन, ढाँट्यो मायाले। हेर्दाखेरि सालको रुख पात भेटिएन, अल्लारेको गफ मात्रै आँट भेटिएन, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, ढाँट्यो मायाले, ढाँट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले, ढाँटेरै पिरती साट्यो मायाले।
आहा, एकदमै गजबको गीत ला।
ढाँट्दा ढाँट्दा पनि पिरती चाहिँ साटिँदो रहेछ क्या, यो अक्सर हुने गर्छ क्या मायामा चाहिँ। माया गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला, नथाहा हुनेहरू पनि एक दिन पर्नुहुन्छ भन्छु है म त फेरि।
सम्झेर राख्नु होला होइन।
ओके,
एकदमै मिठो गीत गाउनुभयो, त्यसको लागि तपाईँको जुन कमिङ सङको लागि चाहिँ अल the best भन्न चाहन्छु।
हस्, thank you, thank you.
त्यसै गरी अब चाहिँ हामी धेरै बेर कुराकानी गर्दैनौँ, तपाईँहरू टाढा पनि पुग्नुपर्छ होइन।
अब जाँदा जाँदै चाहिँ हजुर हजुर,
जाँदा जाँदै तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ जो हेटौँडा एफएम सुनेर बस्नुभएको छ सम्पूर्ण श्रोतालाई?
सबै श्रोताहरूलाई मेरो न्यानो न्यानो माया सम्झना एकदमै प्रदान गर्न चाहन्छु, किनकि तपाईँहरूको साथ सपोर्ट पाइरहेको यही आश पनि राख्छु, अपेक्षा पनि राख्छु र हेटौँडा एफएमको होल युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस हजुर दीपक सिंहज्यूलाई पनि thank you भन्न चाहन्छु, यति रमाइलो कुराकानी गर्ने मौका दिनुभयो र रमाइलो कुराकानी पनि भइरहेको छ। सो thank you. र तिजमा चाहिँ हेटौँडा आउने बाचाको साथमा यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई म निम्तो पनि गर्न चाहेँ है त अहिले। Thank you.
एकदमै तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाम्रो तिजको प्रोग्राम हुँदैछ, त्यो बेलामा हामीले सहिमा श्रेष्ठ दिदीलाई त्यहाँ चाहिँ पाउन सक्छौँ र उहाँसँग हामी रमाइलो एकदम नाच्न सक्छौँ, तिजलाई एकदम खतरा बनाउन सक्छौँ।
नाच्न र हजुर एकदमै एकदम एकदमै नाच्नुपर्छ, पहिला नम्बर सुन लगाएर फेरि। ओके,
एकदमै। अब भने हामी टिका प्रसाई दिदीसँग कुराकानी गर्न चाहन्छु। धेरैजनाले हामीले सुन्दै हुनुहुन्छ श्रोताहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हेटौँडा एफएम सुनिराख्नुहुने र हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला होइन। र टिका पर्साईको गीतहरू अलरेडी सबै कुरा सबै मन पराइदिनु भएको छ। तिमीलाई चट्टा सलाम छ, नाइ मलाई थाहा छैन, अहिले आएर माया लुकी लुकी होइन, अनि एउटा कुरा भनौँ। त्यसै गरी हाम्रो चाहिँ अब विभिन्न प्रोजेक्टहरू भइरहेको छ टिका पर्साईको। मेरो नयाँ प्रोजेक्ट अलिकति मेलोडियस गीतहरू भर्खरै पनि आएको छ, जुन चाहिँ अलिअलि गर्दै बोलको गीत यहाँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र त्यस पछाडि एउटा गीत छ अलिकति डान्सिङ बिटकै छ, जस्तो अब समग्रै एउटा गजल पनि छ, यहाँहरूले चाँडै नै सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। र अलिकति त्यो गीत चाहिँ किन करके नजर लाउनु यसरी बोलको गीत, यो चाहिँ नाइ मलाई थाहा छैन तिमी मलाई मनपर्छ अलिअलि गर्दा गर्दै बोलको गीतहरूकै एल्बमभित्र समावेश गीत हो यो किन करके किन करके, जुन चाहिँ सञ्जीव पराजुली दाइ र मेरो आवाजमा छ। यो संयुक्त एल्बम हो, सँगसँगै एल्बमको गीत हो। अलिकति गाह्रो सुनाउँछु है त।
एकदमै
सिधै हेरे भइगयो नि, सिधै बोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि, किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
यस पछाडि चाहिँ अरू सरप्राइज छ। र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। Thank you so much.
एकदमै तपाईँको जुन Upcoming सङको लागि फेरि पनि हामी अल the best भन्न चाहन्छु। तपाईँको योभन्दा पछाडिको जति पनि यात्रा छ, साङ्गीतिक यात्रा, त्यो पनि सफल होस् यही भन्न चाहन्छु।
धन्यवाद हजुर। हजुर, साथै हेटौँडा एफएम परिवार अनि उज्जवल दाई, हजुर दीपक दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। फेरि हाम्रो भेट तिजको माहौलमा हुनेछ, रमाइलो गर्न एकदमै हामी सबै सँगसँगै हुनेछौँ भन्दै अहिले हामी
अवश्य पनि मैले छुट्याएकी थिएँ, म पनि हुन्छु अरे।
एकदमै तपाईँहरू काठमाडौँ जान लाग्नुभएको छ, शुभ यात्रा, राम्रोसँग जानुहोला, चाँडै भेट हाम्रो हुनेछ।
हजुर, धन्यवाद।
धन्यवाद यहाँलाई।
कार्यक्रम रमाइलो साँझमा आज तपाईँहरू सामु दुईजना पाहुना हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रम सुनिदिनु भयो तपाईँ सम्पूर्ण धन्यवाद, अनि प्रविधिमा रहेर साथ दिनुभयो अनुपलाई पनि विशेष धन्यवाद भन्दै कार्यक्रम रमाइलो साँझको आजको बसाइबाट म तपाईँकै साथी दीपक सिंह रूपमा पनि सहिमा श्रेष्ठको आवाजमा रहेको यो बज्दै गरेको गीत सँगसँगै छुटिन चाहन्छु। हवस् त, नमस्ते।
सिरैमा रिबन छैन त के भो, कानैमा मुन्द्री छैन त के भो, माया त चोखो।